के परमात्मा विभेदी छ? के परमात्माले भेद गर्छ? अवश्य पनि गर्दैन। न पूज्यम न पापम न सौख्यम न दुःखम न मन्त्रो न तीर्थ न वेदा न यज्ञ अहं भोजनं नैव भोज्यं न भोक्ता चिदानन्द रूपाय शिवोहम शिवोहम चिदानन्द रूपा शिवोहम शिवोहम। अब कहाँनिर यहाँ जातीय भेद भयो, कहाँनिर यहाँ वर्गीय भेद भयो? यहाँ कहीँ पनि जातीय भेद छैन, यहाँ कहीँ पनि वर्गीय भेद छैन। न पुण्यम न पापम न सौख्यम न दुःखम न मन्त्रो न तीर्थ न वेदा न यज्ञ अहं भोजनम नैव भोज्यं न भोक्ता चिदानन्द रूपा शिवोहम शिवोहम। त्यस्तै अर्को एउटा श्लोक छ, न मृत्यु न शङ्का न मे जाति भेद पिता नैव मे नैव माता न जन्म बन्धुर्न मित्र गुरु नैव शिष्यम चिदानन्द रूप शिवोहम शिवोहम। यति
पूजनीय, उसको लागि पूजनीय कोही पनि छैन, न उसको लागि कुनै पूजनीय छ, न उसले कसैलाई पुज्नु पर्दछ, न ऊ कुनै पापी छ, न उसले कुनै पाप गरेको छ, न पाप गर्नको लागि अग्रसर भएको छ, न पाप गर भनेर अरू कसैलाई भनेको छ, न सौख्य, न ऊ दुःखमा छ, न ऊ सुखमा छ, दुःखमा पनि छैन, सुखमा पनि छैन, न उसँग कुनै मन्त्र छ, न उसँग कुनै मन्त्र पनि छैन, न किनकि ऊ स्वयं मन्त्र हो, न उसँग कोही तीर्थ छ, किनकि ऊ स्वयं तीर्थ हो, न वेद न यज्ञ, न यज्ञ छ, न शिक्षा छ, न विद्या छ, न वेद छ, किनकि जो छ ऊ सम्पूर्ण उसैको हो। अहम भोजनम नैव भोज्य न भोक्ता, न भोजन गर्ने भोक्ता हो, न त भोजन नै हो। त्यो भोजन दिने पनि को हो? पुर्णब्रम्ह परमात्मा नै हो। शिव हो, शिव शिव नै हो। को हो त त्यो? त्यो शिव नै हो। शिव भनेको हो, शिव भनेको पुर्णब्रम्ह परमात्मा हो। अब यो के छ त? यो न भोज्य, न खाना छ, न खाने वस्तु नै छ, न खाना खान्छ नै उसले। हेर्नुहोस् कति कस्तो छ त पुर्णब्रम्ह परमात्मा। ईश्वर को छ त? श्री कृष्ण भनेको को हो? हामीले यसरी बुझ्नुपर्छ। चिदानन्द रूप, यो चिदानन्द रूप छ, कहाँ छ? अन्तर्यामी छ। कहाँ छ? कण कणमा छ, एभ्रिवेयर, जहाँ पनि छ। ऊ को हो? ऊ क्रिएटर हो, ऊ क्रिएटर हो, स्वयं क्रिएटर हो। तसर्थ उसलाई कुनै चिजको आवश्यकता छैन। आवश्यकता क्रिएट गर्ने व्यक्ति भएको हुनाले उसलाई कुनै चिजको आवश्यकता देखिँदैन। न मन्त्रो न तीर्थ न वेद न यज्ञ। अब यस्तै न मृत्यु न शङ्का, न त जाति भेद, न त यसलाई कहिले मर्छ, न त यो कहिले जन्मन्छ, न त यसको कुनै बाउ छन्, न त यसको कुनै आमा छन्, बाउ पनि छैनन्, आमा पनि छैनन्, न त जाति भेद, न त जाति जातिको लडाइँ हुन्छ नि हाम्रो यहाँ त्यस्तो प्रकारको, न त ऊ कुनै ठुलो जातिको हो, न त ऊ कुनै सानो जातिको हो, जो छ त्यो एउटै जातिको हो। तसर्थ पिता मे नैव माता न जन्म बन्धु र मित्र गुरु नैव शिष्यम, न त उसको कुनै गुरु नै छ, न त उसको कुनै शिष्य नै छ, न त उसका कुनै बन्धुहरू छन्, बान्धवहरू छन्, न त उसका कुनै मित्रहरू नै छन्। यस्तो सच्चित परमानन्द शिवलाई हामीले प्रणाम गर्नुपर्दछ। सत्य एउटै हो, एकम सत्य, अर्को कुनै सत्य छैन। बहुधा वदन्ती, तर बुद्धिमानहरूले, विज्ञहरूले, विद्वानहरूले आफ्ना आफ्ना तरिकाले आफ्ना आफ्ना विचारहरू राख्दछन्, आफ्ना आफ्ना परिभाषाहरू गर्दछन्। चाहे जति परिभाषाहरू गरे तापनि उनीहरूको गन्तव्य भनेको सत्य नै हो। सत्यम शिवम सुन्दरम, सत्यभन्दा अर्को सुन्दर कुनै पनि ठाउँ छैन। तसर्थ जति पनि विद्वानहरू छन्, जति पनि शास्त्र गर्ने शास्त्र पढेका विद्वानहरू छन्, जो वेद पढेका छन्, वेद विज्ञहरू छन्, उनीहरूको एउटै उद्देश्य हो। त्यो उद्देश्य भनेको हो सत्य, सत्यम शिवम सुन्दरम। तसर्थ उनीहरूले त्यो सत्यको निमित्त बहुधा वदन्ती विभिन्न किसिमका आफ्ना आफ्ना रायहरू दिने गर्छन्। हामीले देख्छौँ विभिन्न गुरुहरू किन हुन्छन्, यति गुरुहरू किन रामकृष्ण परमहंस छन्, किन श्री देवचन्द्रजी छन्, किन जैन तीर्थकरहरू छन्, किन इत्यादि गुरुहरू किन छन्? हामीले सोचिन्छ।
तर वास्तवमा के हो त भन्दा वास्तवमा उनीहरूको पनि गन्तव्य शिवोहम शिवोहम नै हो, शिव नै हो, सच्चित आनन्द रूपाय, सच्चित आनन्दको रूप नै हो। त्यही सत्यको खोजीमा नै उनीहरूले आफ्नो व्याख्या गरिरहेका हुन्छन् र गन्तव्य भनेको एउटै नै हो, त्यो गन्तव्य हो सत्य। सत्यलाई प्राप्त गर्ने के हो त? ज्ञान हो। सत्यलाई प्राप्त गर्ने ज्ञान हो। नै ज्ञानेन सदृश्यम पवित्र मिय विद्यते। ज्ञानभन्दा पवित्र अरू कुनै पनि चिज छैन, ज्ञानभन्दा पवित्र अरू केही पनि छैन। शिक्षा र ज्ञान नै पुँजी हो। जससँग ज्ञान छ त्यसैले नै के प्राप्त गर्न सक्छ? सत्यलाई प्राप्त गर्न सक्दछ। बिना ज्ञान सत्यलाई प्राप्त गर्न सक्दैन। तसर्थ ज्ञान अति नै आवश्यकता छ। ज्ञानको निमित्त के चाहियो त हामीलाई? अब ज्ञानको निमित्त हामीलाई ज्ञानको निमित्त चाहिन्छ उद्यम। उद्यमेन हि सिद्धयन्ति कार्याणि न मनोरथे। जबसम्म हामीले उद्योग गर्न सक्दैनौँ तबसम्म हामीले कार्यलाई सम्पादन गर्न सक्दैनौँ। उद्यमेन हि सिद्धयन्ति कार्याणि न मनोरथे। काम मेहनतले सिद्ध हुन्छ, सपना देखेर मात्र सिद्ध हुन सक्दैन। हेर्नुहोस्, सपना देखेर मात्र कुनै काम सिद्ध हुन सक्दैन। सत्य सत्य भनेर सत्यलाई प्राप्त गर्न सकिँदैन। जसरी घरमा सुती सुती ल म बनारस पुगे, ल म कहाँ पुगे भनेर त्यो पुग्न सक्दैन हो। त्यसरी नै पुर्णब्रम्ह परमात्मालाई प्राप्त गर्नुको निमित्त पनि बिना सङ्घर्ष, बिना उद्यम त्यो प्राप्त हुन सक्दैन। त्यो उद्यम, त्यो परिश्रम के हो त? अब हामीले त्यसलाई जान्न सक्नु पर्दछ। त्यो उद्यम हो हाम्रो ज्ञान, त्यो ज्ञानबाट प्राप्त गर्ने सत्यता। त्यो सत्य हामीले कहाँबाट पाउँछौँ त? गुरुबाट। कहाँबाट पाइन्छ त? गुरुबाट। बिना गुरु ज्ञान, बिना गुरुको ज्ञान हुन सक्दैन। अब त्यो गुरु कस्तो हुनुपर्छ त? सत्यलाई प्राप्त गर्ने के हो त? ज्ञान हो। सत्यलाई प्राप्त गर्ने ज्ञान हो। नै ज्ञानेन सदृश्यम पवित्र मिय विद्यते। ज्ञानभन्दा पवित्र अरू कुनै पनि चिज छैन, ज्ञानभन्दा पवित्र अरू केही पनि छैन। शिक्षा र ज्ञान नै पुँजी हो। जससँग ज्ञान छ त्यसैले नै के प्राप्त गर्न सक्छ? सत्यलाई प्राप्त गर्न सक्दछ। बिना ज्ञान सत्यलाई प्राप्त गर्न सक्दैन। तसर्थ ज्ञान अति नै आवश्यकता छ। ज्ञानको निमित्त के चाहियो त हामीलाई? अब ज्ञानको निमित्त हामीलाई ज्ञानको निमित्त चाहिन्छ उद्यम। उद्यमेन हि सिद्धयन्ति कार्याणि न मनोरथे। जबसम्म हामीले उद्योग गर्न सक्दैनौँ तबसम्म हामीले कार्यलाई सम्पादन गर्न सक्दैनौँ। उद्यमेन हि सिद्धयन्ति कार्याणि न मनोरथे। काम मेहनतले सिद्ध हुन्छ, सपना देखेर मात्र सिद्ध हुन सक्दैन। हेर्नुहोस्, सपना देखेर मात्र कुनै काम सिद्ध हुन सक्दैन। सत्य सत्य भनेर सत्यलाई प्राप्त गर्न सकिँदैन। जसरी घरमा सुती सुती ल म बनारस पुगे, ल म कहाँ पुगे भनेर त्यो पुग्न सक्दैन हो। त्यसरी नै पुर्णब्रम्ह परमात्मालाई प्राप्त गर्नुको निमित्त पनि बिना सङ्घर्ष, बिना उद्यम त्यो प्राप्त हुन सक्दैन। त्यो उद्यम, त्यो परिश्रम के हो त? अब हामीले त्यसलाई जान्न सक्नु पर्दछ। त्यो उद्यम हो हाम्रो ज्ञान, त्यो ज्ञानबाट प्राप्त गर्ने सत्यता। त्यो सत्य हामीले कहाँबाट पाउँछौँ त? गुरुबाट। कहाँबाट पाइन्छ त? गुरुबाट। बिना गुरु ज्ञान, बिना गुरुको ज्ञान हुन सक्दैन। अब त्यो गुरु कस्तो हुनुपर्छ त? पुणे तटाके दुखित सदैव भूते अपि गेहे सुदित समूढ कल्प दुर्मे सत्यपि वैद्रदिद्र दुर्वादियोगे हि य प्रमादी। हेर्नुहोस्, जो व्यक्ति गुरु पाउँदा पनि अल्छी छ, गुरु पाउँदा पनि निकम्मा छ, गुरु पाएर पनि गुरुको सम्मान गर्न जान्दैन, जो गुरु पाएर पनि गुरुको मार्गमा चल्न सक्दैन, त्यस्तो मूर्ख बगेको नदीको तटमा भएर बसेर पनि जसरी प्यासी बन्छ त्यस्तै प्यासी हो।
घरमा टन्न अन्न भएर पनि, घरमा टन्न अन्न भएर पनि जसरी भोको हुन्छ त्यस्तै भोको हो त्यो शिष्य भनेको। तसर्थ यस्ता शिष्य पनि गुरुले बनाउनु उचित हुँदैन। शिष्य भनेको के हो त? शिष्य भनेको गुरुको कुराहरूलाई मान्ने, गुरुलाई सत्कार गर्न जान्ने। गुरुलाई सत्कार भनेको के हो? गुरुलाई प्रश्नहरू गर्ने, शिक्षाका गुणहरूलाई आफ्नोतिर पार्न सक्ने खुबी भएको त्यस्तो शिष्य हुनुपर्दछ। जस्तै हामीले उपनिषदमा पाएका छौँ यम र नचिकेताका कुराहरू। यम के भन्थे? यम गुरु थिए, नचिकेता विद्यार्थी थिए। नचिकेताले प्रश्न गर्छन्, यमले उत्तर दिन्छन् र यम भन्छन् यस्ता शिष्य मलाई बारम्बार मिलिरहोस्, यस्ता शिष्य मलाई चाहिन्छ ताकि उसले प्रश्न गरोस् र मलाई उत्तर दिन पनि दुविधा होस्, ताकि मैले जसरी पनि उत्तर दिनै पर्छ, मैले खोजेर पनि उत्तर दिनै पर्छ, मैले जे गरेर पनि उत्तर दिनै पर्छ। तर शिष्यले प्रश्न गरे तब मात्र त उत्तर पाइन्छ। उत्तरै नगरिकन, प्रश्नै नगरिकन उत्तर पाउन सकिँदैन। प्रश्न गर्न सक्नु पर्यो। र गुरु भनेको के हो त भन्दा उत्तर दिनु सामर्थ्य भएको हुन सक्नु पर्यो, सामर्थ्यवान गुरु हुनु पर्यो। सामर्थ्यवान गुरु भयो भने तब मात्र पुण्यको प्राप्ति हुन्छ। गुकार अन्धकारस्तु रुकार तेज उच्यते अन्धकार निरोधत्वात् गुरु नित्य विधीयते। गुरु कस्तो हुनुपर्छ? गुकार भनेको अन्धकार, रुकार भनेको तेज, जो अन्धकारलाई निरोध गरेर उज्यालो प्रकाशलाई आत्मसात गर्न प्रेरित गर्दछ उसैलाई गुरु भनिन्छ। गुरु भनेको अँध्यारोबाट उज्यालोतिर आकर्षित गर्ने व्यक्तित्व हो, जो कस्तो हुनु पर्दछ त? सम सर्वभूतेषु विरागी गतमत्सर जितेन्द्रिय शुचिर्दन सदाचार समन्वित। गुरु भनेको सबै प्राणीप्रति दया गर्ने, सबै प्राणीप्रति वितराग नभएको, इन्द्रिय जित्न सक्ने पवित्रता, पवित्र भएको, दक्ष भएको, सदाचारी भएको हुनुपर्दछ। गुरु सदाचारी हुनुपर्दछ, गुरु पवित्र हुनुपर्दछ, गुरु जितेन्द्रिय, इन्द्रियलाई जित्न सक्ने खुबी भएको हुनुपर्दछ। तब मात्र ऊ के हो? त्यो गुरु हो। जो जितेन्द्रिय हुँदैन ऊ गुरु हुन सक्दैन। हामीले ल गुरु बनाम, गायत्री गुरु, ल मेरो भिनाजु छन्, मेरो ज्वाइँ छ, मेरो भिनाजु छ, मेरो भान्जा छ, मेरो ठुलो बाउ छ, मेरो सानो बाउ छ, ल गुरु बनाम, गायत्री सुनाम भनिन्छ हामीले। के हामीले उसको सदाचारलाई हेरेका छौँ? हामीले त्यो जड्या छ, त्यो मांसादि ब्रह्म भोजनहरू गर्छ हैन, त्यसले असत्य बोल्दै हिँड्छ, त्यस्तालाई गुरु बनाउन उत्तम हुँदैन। गुरु भनेको के हो त भन्दा इन्द्रियलाई जित्न सक्ने हुन पर्यो, पवित्र हुन पर्यो, दक्ष हुन पर्यो, सिकाउन सक्ने शिक्षा के अरे शिष्यलाई सिकाउन सक्ने हुन पर्यो। शिष्यले पनि गुरुबाट प्राप्त गर्ने जो शिक्षा छ त्यो लिन सक्ने खुबी शिष्यमा पनि हुनु पर्यो। दक्ष र सदाचारी हुन सक्नु पर्यो, तब मात्र ऊ को हो त? ऊ गुरु हो। गुरु त्यसै हुँदैन। ल आजलाई यति नै भने मैले। हजुरहरूले कस्तो लाग्यो लाइक सेयर कमेन्ट अवश्य गर्नुहोला। जय सनातन, जय सनातन, जय सनातन। राधे राधे, कृष्ण कृष्ण।